नेपालमा विगत केही हप्ता अगाडिदेखि नै उहाँले बोलेका शब्दहरू अहिले सामाजिक सञ्जालमा एकदमै व्यापक रूपमा धेरै मान्छेले रुचाउनु भएको व्यक्ति हुन्छ है त। सायद तपाईँहरूले उहाँलाई चिनिसक्नु भएको होला। उहाँको वास्तविक नाम हो, उहाँ बुवाको नाम चाहिँ वासुदेव अधिकारी। तर अहिले सामाजिक सञ्जालमा उनलाई वासुदेव अधिकारीको नामले भन्दा पनि नुवाकोटे बाजे भनेर उनलाई सबैले चिन्ने गर्छन् है त। उहाँले बोल्ने शब्दहरू, उहाँले बोल्ने शैलीहरू र उहाँले गरेका ती पुराना कुराहरूले गर्दा अहिले सामाजिक सञ्जालमा हेरिरहेका व्यक्तिहरूलाई उहाँले बोलेका बुबाहरू एकदमै मन पराउनु भएको छ भने अहिले सामाजिक सञ्जालमा विगत केही हप्तादेखि उहाँले बोलेका कुराहरू एकदमै भाइरल भएको छ है त। र त्यही भाइरल भएसँगै होइन नेपालका एकजना चर्चित पत्रकार टिकाराम यात्रीले चाहिँ उहाँलाई चाहिँ बोलाएर अन्तर्वार्ता लिनुभएको रहेछ है त। उहाँले बोलेका शब्दहरू पनि होइन मैले सबै हेरेँ, एकदमै धेरै राम्रो कुराहरू गर्नुभएको छ उहाँ बुबाले र तपाईँहरू पनि होइन हेर्नु ल भन्न चाहन्छु। र उहाँ बुवाले बोलेका कुराहरूले साँच्चै नै मन छुनेछ है त।
श्रीमतीको सम्बन्धमा चाहिँ श्रीमतीलाई गृहलक्ष्मी भनेको छ। श्रीमती नभएको मान्छेको घर हुँदैन। घरमा श्रीमती बोलिदिनन् र श्रीमानको इच्छा अनुसार चलिन् भने त्यो घर स्वर्ग भनेको छ हजुर। अब अहिले परिस्थितिवश धेरैको घरमा मैले नर्क देखाएको छु, किनभने हाम्रो त 7 जन्मको सम्बन्धले स्वास्नी भेट हुन्छ अरे हजुर, छोड्ने त कुरै छोडिदिउँ। अहिले आज बिहे गर्छन् भोलि डिभोर्स भइरहेछ, यस्तो अवस्था देखिएको हुनाले के छ मर्जुला भने सहन नसक्ने अवस्थामा श्रीमान चाहिँ अब यो पुरुष प्रधानको भएर त्यसो भन्यो बुढा पनि भन्लान् कसै कसैले होइन। कुरो के छ भने हामी पुरुष प्रधान होइनौँ, हाम्रो त मातृशक्तिको हाम्रो ठुलो then छ। तर आमाहरूले शक्ति पचाउन नजान्दाखेरि हजुरको प्रत्येक घर नर्क बनाइदिएका छन्। मलाई पो के छ र, तेरो बच्चा हेर्नु छ, ऊ गर्नु छ, घर ऊ गर्नु छ, के छ कसो छ भन्नु छैन भनेर त्यो श्रीमान श्रीमतीको सम्बन्ध त्योभन्दा पवित्र सम्बन्ध अर्को छैन। छोरी मान्छेले माया सबै के अरे प्रेम माया सबैलाई गर्न मिल्छ, प्रेम सिङ्गलसँग गर्नुपर्छ। अहिले सिङ्गलसँग प्रेम कम, सबैसँग प्रेम, घर लोग्नीसँग माया हुँदा कुरो बिग्रिया। माया र प्रेमको परिभाषा हजुर,
दुइटैको दोष हो नि त्यहाँ त। छोरा मान्छेको छोरीको मात्रै दोष हो र?
नै छोरो, हजुर छोरो मान्छेको दोष पनि हो, म मान्छु। जब घरमा 4 बजे र 5 बजे अफिस छुटेपछि बहाना बनाएर बाहिर रहने माहौल कसले बनाउँछ त? श्रीमानलाई कतिखेर उहाँ भेटौँ भनेर आउने त बनाउने काम कसको? गृहलक्ष्मीको हो। तिमी बाहिर नखाऊ, म यहाँ घरमा खाजा बनाइराखेको हुन्छु, तिमी आऊ अनि खाजा खान्छु, हुँदैन। तिमी के गरिरहेछौ भनेर 2-2 घन्टा 3-3 घन्टामा कार्यमा डिस्टर्ब हुने गरी फोन गरेर लोग्ने आउने बेलामा आफू बाहिरबाट कतैबाट आएर हतार हतार केही गरेर गर्न खोज्दा कहाँ कहाँ चुक्छ, कहाँ कहाँ चुक्छ। र अधिकांश मान्छे बाहिर किन बरालिन्छ त भन्दा घरमा प्रेमपूर्वकको जीवन हुँदैन। र प्रेम अब यति कुरो पत्याइबक्स्योस्, लोग्ने मान्छे जे पनि गर्न तयारी हुन्छ, उसको स्वाभिमानमा असर नपर्ने गरी स्वास्नीले लाउनुपर्छ। उसलाई लुगा धोइदेऊ नो प्रब्लम, भात पकाइदेऊ नो प्रब्लम, तरकारी काट्देऊ नो प्रब्लम, तर उसको स्वाभिमानलाई असर नपरिकन लाउन सक्ने श्रीमती भइन् भने घर चल्यो हजुर। हो, श्रीमतीले अरू केही हेर्दिनन्, उनीभन्दा राम्रो र म तिमीभन्दा गतिलो अर्को कोही छैन भनेर उनलाई नै कोट्याइरहोस् भन्ने सोच्छिन् उनले। र त्यतिले नि नपुगेर बाहिर जानु पर्यो भने पछाडि फुल लाउँछिन् हजुर। अगाडि लाउँदा त सौन्दर्य बढ्यो, पछाडिको केही मतलब छ र? तर लाउँछन् नि। यसको मतलब के त भन्दाखेरि अझ राम्रो देखिनुपर्छ। र छोरी मान्छेमा ज्यादै जेलियसपन हुन्छ हजुर, छोरो मान्छे त्यस्तो हेर्दैन। उनीहरू के गर्छन्, अर्काले लुगा फाटो पनि यसरी समात्न जान्छन्,